NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
सुगा मानिसको बोलीको नक्कल गर्न निकै सिपालु हुन्छ। सुगाले यसरी नक्कल गरेर बोलेको सुन्दा मानिसलाई खुबै मज्जा आउँछ। तर कुवेतमा एक व्यक्तिका लागि सुगाको यस्तो खुबीले ठुलै सङ्कटको कारक बनेको छ। एक स्थानीय खबरका अनुसार उक्त पुरुषले आफ्नै घरमा काम गर्ने घरेलु कामदार महिलासँग अवैध यौन सम्पर्क गर्ने गरेका थिए। उक्त कुरा उनकी श्रीमतीलाई थाहा थिएन। श्रीमतीको आँखा छलेर घरकी नोकर्नीसँग रोमान्स गरिरहँदा उनीहरू निकै अन्तरङ्ग कुराकानी पनि गर्थे। यस्तो कुराकानी घरमा पालेको सुगाले नजिकै बसेर सुनिरहन्थ्यो। एक दिन जब ती व्यक्तिकी श्रीमती बाहिरबाट आइन् तब सुगा एकाएक बोल्न थाल्यो। सुगाले ती सबै कुरा गर्न थाल्यो जो केही बेर अघि घर मालिक र नोकर्नीबीच रोमान्सका बेला भएका थिए। मालिकनीले जब सुगाको मुखबाट यस्ता रोमान्टिक कुरा सुनिन् तब उनलाई अनौठो लाग्यो। उनलाई आफ्नो लोग्ने घरकै नोकर्नीसँग सल्किएको कुरामा पहिलेदेखि नै शङ्का थियो। त्यसैले सुगाका यस्ता कुरा सुन्दा उनलाई दुवैबीचको नजायज सम्बन्ध यकिन भयो। त्यसपछि उनी आफ्नो सुगालाई प्रमाणको रूपमा लिएर उजुरी गर्न पुलिस चौकीमा गइन्। तर विडम्बना कसुरवाला लोग्नेको भाग्य बलियो रहेछ। पुलिसले सुगाको बोलीलाई सबुत प्रमाणको रूपमा लिन सकेन। सुगाले घर मालिक र नोकर्नी बीचको रोमान्सकै बेला ती कुरा सुनेको भनेर अदालतमा प्रमाणित गर्न नसकिने जिकिर पुलिसको छ। सुगाले कुनै फिल्म वा भिडियोमा देखेर पनि यस्तो बोलेको हुन सक्ने भएकोले सुगाको बोलीलाई नै प्रमाणको रूपमा लिन नसकेको पुलिसको भनाइ रहेको छ।